यो डिफर्मरहरू जति पनि मैले अब सुरु दिनदेखि नै मैले भनिरहेको छु कि यी डिफर्मरहरूले कुनै पनि अब्जेक्टलाई चाहिँ मोडिफाई गर्ने, मोडिफाई गरेर डिफ्रेन्ट डिफ्रेन्ट मोसन ग्राफीमा मोसन युज गर्नको लागि हामीलाई हेल्प गर्ने टुलहरू यी सबै है। यतिमध्ये हामी यहाँसम्म त हामीले पढिसक्यौँ, यसमा यो बाँकी छ होइन। अब हिजोबाट चाहिँ अलि डाइनामिक्स टाइपमै गएको थियो। हिजो यो जिगलको र यो फर्मुला युज गरेर के के काम हुन्छ भनेर र एन्ड वार्पको यो छ नि ऱ्यापको बारेमा पनि मैले पढाएको थिएँ। अब आज चाहिँ हामी मेन यो एक्सप्लोसनको बारेमा पढ्छौँ है। अब यसले कसरी काम गर्दो रहेछ भन्ने हुन्छ। हामी कुनै एउटा स्फियर ल्याउँ है, यसलाई लिएर यस जिरो थिच्नुभयो भने के अरे ओ थिच्नुभयो भने यसको आफ्नो अब्जेक्टमा पुग्छ। अब यसको मेसहरू हामी डिस्प्लेमा गएर ग्राउन्ड सेडिङ लाइन भन्ने हुन्छ, यसलाई अन गर्छौँ है। यो अन गरेपछि यसको सेगमेन्टहरू चाहिँ यो चाहिँ हामी किन यो अन गर्छौँ भन्दाखेरि चाहिँ हामीले के चाहिँ चेन्ज भयो भन्ने हो। यस हामी चलाउनु त यत्तिकै चलाउन पनि सक्छौँ कि होइन, नसक्ने। भोलि तपाईँहरू अलिक पर्फेक्ट भइसकेपछि तपाईँहरूले बुझ्यो ए यसको काम यो रहेछ भनेपछि यो अन गर्नु परेन। तर सुरुमा के रहेछ त, मैले यहाँ एक एक सेगमेन्टहरू चलाउँदाखेरि कति के एक सेगमेन्टले के असर गर्दो रहेछ त त्यहाँ प्रडक्टमा जुन अब्जेक्टमा चाहिँ कति चाहिँ त्यसले चाहिँ इम्प्याक्ट परिरहेको हुन्छ हो। त्यो चिजहरूको लागि चाहिँ हामीले यो सेटिङ अन गरेर योहरू हेर्नुपर्छ। अब नामै एक्सप्लोसन छ यहाँ, तपाईँहरूले यत्तिकै बुझिसक्नुभयो कि यो भने विस्फोट गर्ने चिज हो भन्ने चिज। यसले चाहिँ भनेको कुनै पनि अब्जेक्टलाई त्यसलाई चाहिँ पार्टिकलको रूपमा चाहिँ मोडिफाई गरेर पुरै छुट्टा छुट्टै उडाउँछ भन्ने कुरो नै बुझियो होइन त। अब यो गर्ने पनि फेरि त्यस यही नै हो है। अब यसको लागि चाहिँ हामीलाई कस्तो अब्जेक्ट चाहिन्छ, हामीले कस्तो कति ठुल्ठुलो अब्जेक्टहरूलाई एक्सप्लोन गर्ने कि सानोलाई गर्ने भन्ने चिज हुन्छ है। त्यो चाहिँ हामीहरूमै काम हुन्छ। जस्तै तपाईँले भोलि आफ्टर इफेक्टमा चाहिँ एउटा मान्छेले हा गर्दाखेरि चाहिँ त्यो पार्टिकलहरू उडेर गएको चाहियो अरे ल है। जस्तै म्याक्स फ्रेसको कुरा गरौँ, म्याक्स फ्रेसमा चाहिँ रणवीरले के गरेको छ भन्दा हा गर्दाखेरि चाहिँ पुरा त्यो पार्टिकलहरू त्यो क्रिस्टल उडेर गएछ नि। अब यीहरू बनाउने भने यी नै हुन् कि यी टुल्सहरू युज गरेर काम हुन्छ। अब यसको चाहिँ यसको सेगमेन्टहरू हुन्छ, यसलाई अब हामी चाइल्ड गर्छौँ है। चाइल्ड गरेपछि यसको स्ट्रेन्थ हेर्नु, स्ट्रेन्थ बढाउने बित्तिकै कसरी काम गर्यो त ल।
ए ए ए हजुर, रोबोटमा पनि पुरै त्यो फुकेर
अब यस्तो हुन्छ, हामीले अब यो यसरी हामीले गरिसकेपछि यो यसलाई ओबिजी अब्जेक्ट बनाएर हामीले लगिसकेपछि त यसलाई इन्डिभिजुअल्ली हामीले खेलाउन सक्यो नि त। नचाहिने चिजलाई मार्क्स गरेर आफ्टर इफेक्टबाट मार्क्स गरेर हटाउन सकियो, चाहिने चिज राख्न सकियो नि त। जुन यो एक्सप्लोसनको काम यसरी हुनसक्छ। अब यसलाई कसरी चाहिन्छ है, अब होइन यसको चाहिँ ऱ्यान्डमनेस छ। अब जस्तै मैले ऱ्यान्डमनेस अहिले म जिरो गर्छु है त, जिरो गरेर चलाएँ। त्यो रोबोट मुभीमा रोबोटहरूको यस्तै थियो है, तपाईँहरूले ख्याल गर्नुभएको छ? सानो सानो रोबोट एउटा गोलो बनेर सुइँ घुमेर हुन्छ नि। अब भनेपछि हामीले बनाएको इलिमेन्टहरू छ नि, ठुल्ठुलो इलिमेन्टहरूलाई चाहिँ यसले यसरी पनि क्याच गर्दो रहेछ, यसले यसरी मोडिफाई गर्दो रहेछ एक्सप्लोसनको काम। भनेपछि यसको स्पिड कसरी राख्ने, स्पिड कति राख्ने, थोरै राख्ने कि धेरै राख्ने, यो पनि काम हुन्छ। यी सबै यो अगाडिपट्टिको यो चिजहरू चाहिँ रेकर्डिङको स्टेज हो है यो सबै। अनि यो जस्तै इन्ड साइजहरू, यो कोही ठुलो कोही सानो गर्ने चिज है, यो इन्ड साइज भनेको छ नि हो। अनि यो एङ्गल स्पिड भनेको चाहिँ हाम्रो कुन एङ्गलपट्टि फर्काउने हेर्नु है, यस कुन एङ्गलमा फर्काउने भन्ने हो यो। अनि ऱ्यान्डमनेस हामी खासमा 100% नै राख्छौँ, यो कहिले पनि घटाउँदैन, तर हाम्रो आवश्यकता अनुसार कहिलेकाहीँ हामी मोडिफाई गर्न सक्छौँ, यसरी सानो गरेर पनि सक्छौँ है त, यसरी हेर्न सक्छौँ। अब होइन मलाई यसलाई ल एकछिन हामी यो यहीँ एनिमेसन दिएर हेरौँ है त। सुरुको फ्रेममा यो हुन्छ, यसलाई एनिमेसन दिउँ। 35 फ्रेममा पुग्दाखेरि यो ठुलो भयो, यतिको भयो। यहाँ रेकर्डिङ फेरि दिउँ है, एनिमेसन दिउँ। अब फेरि 90 फ्रेममा चाहिँ पुग्दाखेरि चाहिँ यो फेरि घट्यो, फेरि यसलाई फेरि एनिमेसन दिउँ। अब यसको कस्तो एनिमेसन भएछ? अब जस्तै मैले स्ट्रेन्थलाई एनिमेसन कि दिएँ, तपाईँहरूले स्पिडलाई दिन सक्नुहुन्छ, एङ्गललाई दिन सक्नुहुन्छ, ऱ्यान्डमनेसलाई दिन सक्नुहुन्छ। सुरुमा थोरै चाहिँ ऱ्यान्डम गरेर पछि जाँदाखेरि धेरै ऱ्यान्डमनेस गर्न सक्नुहुन्छ। त्यो चिजहरू यहाँनिर हुन्छ है त।
ल अब एक्सप्लोसनको बारेमा तपाईँहरूले बुझ्नु भइहाल्यो। अब यो सँगसँगै सेयर यसको बारेमा बुझौँ है।
Shear.
SHEAR share.
Shear.
यही अब्जेक्टलाई नै लगभग यही अब्जेक्टलाई मैले यसलाई चाइल्ड बनाइदिएँ है त, स्पियरको चाइल्ड बनाएँ डिफर्मरको। अब यसले के काम गर्दो रहेछ त हेरौँ त। यो डिफर्मर लगाएपछि फिट टु प्यारेन्ट गर्नु होला है, त्यो नबिर्सिनु होला, किनकि आफ्नो अब्जेक्टहरू हुन्छ। अनि यसको
त्यो सबैमा गर्नुपर्छ होइन फिट टु प्यारेन्ट?
होइन जुनमा छ त्यसमा गर्ने हो, जुन अब्जेक्टमा जुन डिफर्मर लगाउँदाखेरि चाहिँ तपाईँको फिट टु अब्जेक्ट आउँछ त्यसमा फिट टु अब्जेक्ट गरेर गर्नु होला, किनकि त्यसले तपाईँलाई काम गर्नलाई मोडिफाई गर्नलाई एकदम सजिलो हुन्छ।
ए त्यो जुनमा है।
अब तपाईँले होइन मैले जहाँ पनि जुन पनि उमा चाहिँ तपाईँले फिट टु अब्जेक्ट गर्नुभयो भने अब एक्सप्लोसनमा फिट टु अब्जेक्ट खोजेर पाइँदैन कि, किनकि त्यहाँ फिट मात्रै होइन कि यो चाहिँ जुन ठाउँमा चाहिने हो त्यो ठाउँमा मात्रै त्यसको प्रोपर्टिजहरू अन भयो हुन्छ है। अब यसको सेयर हेरेर यो राम हेर्नु, त्यो अब्जेक्टको साइन हेर्दै के छ भन्दाखेरि त्यसको काम चाहिँ के छ भने कुनै पनि अब्जेक्टलाई ढल्काइदिने काम गर्दो रहेछ। हेर्नु त ल है, यसको स्ट्रेन्थ बढाउँ ल। जस्तै भोलि तपाईँले कुनै बिल्डिङहरू बनाउनु भयो, 4-5 वटा बिल्डिङ भयो होइन, अब जस्तै अर्थक्वेक आएको जस्तो तपाईँले ऊ बनाउनु चाह्यो भने पनि यो तपाईँले अलिअलि हुन्छ नि मोडिफिकेसन गरेर यसलाई कसरी ढल्काउने हो यो चिजहरू नि त तपाईँले गर्न सक्नुभयो नि होइन। तपाईँको यहाँ जति धेरै सेगमेन्टहरू, यो चाहिँ सेगमेन्टहरू चाहिँ याद गर्नु होला है, सेगमेन्टहरू जति थोरै र धेरैको कुरो हुन्छ है। यो जस्तै तपाईँको जस्तै मैले 74 को भएको ठाउँमा तपाईँको 20 मात्रै राखेँ, 20 राख्दाखेरि यसको एज स्मुथनेसहरू चाहिँ एकदमै कमी छ नि हेर्नु है।
अँ
यसको लागि चाहिँ यी डिफर्मरहरू युज गर्नको लागि चाहिँ हामीले यसको सेगमेन्टहरू एकदम स्मुथनेस चाहियो, हामीलाई एकदम राम्रो फिनिसिङ चाहियो भने सेगमेन्ट बढाउनै पर्छ। तपाईँहरूले सेगमेन्ट चाहिँ कमसेकम पनि 100 माथि नै राखिदिनु होला, किनकि यो गऱ्यो भने यो एङ्गलहरू एकदम राम्रोसँग चल्छ कि। अनि डिफर्मर टुलमा जानु, तपाईँलाई कुन एङ्गलबाट घुमाउने हो है, हेर्नु है कतिको स्ट्रेन्थ राख्ने हो है। यी चुलहरू है, यो एनिमेसन दिन मिल्यो है। फेरि तपाईँहरूको यो सबै जस्तै म अब सुरुमा यहाँ हेर्नुहोस् है त, यसमा म किलाएँ अनि त्यसपछि 30 सेकेन्डमा पुगेर फेरि किलाउँछु, फेरि 60 सेकेन्डमा पुगेर फेरि किलाएँ, फेरि 90% 90मा पुगेर फेरि किलाएँ। अब त्यस्तै मैले एङ्गलको पनि लाउन सक्छु। यहाँ यो लाएँ भने तपाईँको 50मा लगेर ल यसमा लगाएँ, आफ्नो आवश्यकता अनुसार तपाईँले लगाउने है।
हामीले यही भिडियो खिचेन भने ग्रुपमा हाल्नु भइहाल्यो।
एकछिन ल, मैले यहाँ धेरै लगाइदिएको थिएँ नि त, यसले कसरी काम गर्दो रहेछ त भन्ने यसरी हो कि भनेको। यसलाई त अब कन्ट्रोल गर्न सकेँ नि, जस्तै मैले अब यहाँ 300-400 को लगाएको छु नि त यो भाग है, हेर्नु है, यो यति नै हो यसको मेन पोइन्ट भनेको, मेन उ गर्ने भनेको नै भनेको आफ्नो आवश्यकता अनुसार यसलाई मोडिफिकेसन गर्न सक्यो। भोलि जस्तै कुनै एउटा अब्जेक्ट बनाउनु भयो, त्यसलाई चाहिँ ब्रुक ब्रुक उफारेको जस्तै बबल्स टाइपमा ब्लुक ब्लुक गर्न चाहनुहुन्छ कि होइन, होइन जे पनि गर्न सक्यो नि, तर टुल्सले के काम गर्दो रहेछ भने चाहिँ बुझ्नु पऱ्यो।
ए ए
मेन मैले बुझाइदिने भनेको यो टुल्सले, यो डिफर्मरले तपाईँको अब्जेक्टलाई कसरी ह्यान्डल गर्छ त, त्यसले तपाईँलाई काम गर्नलाई कुन चाहिँ डिफर्मरले कुन तरिकाले काम गर्दो रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो कि। भनेको तपाईँले डिफर्मर बुझ्नु पऱ्यो, डिफर्मरको काम के हो भन्ने बुझ्नु पऱ्यो, यो डिफर्मरले के काम गर्दो रहेछ भन्ने चिज बुझ्नु पऱ्यो मेन है। यिनीहरूको काम भनेको यति, त्यो आइकन हेर्दा पनि हामीलाई थाहा छ कि यसले काम चाहिँ ढल्काउने र उ गर्ने काम गर्दो रहेछ भन्ने बुझिन्छ नि त है।
एक्सप्लोसन एफएक्स
त्यसपछि हामी यो मेसमा जाउँ ल, यो मेस भयो।
अब मेसले कसरी काम गर्छ त भन्दाखेरि त्यो बुझ्नु पर्यो। मेस यस्तो अब्जेक्ट हो जसले चाहिँ अर्कै अब्जेक्टको तपाईँको साइनहरू आएपछि मात्रै काम गर्छ कि, मेस आफै एक्लैले काम गर्न सक्दैन। जस्तै यसको यो मेसको यहाँ हेर्नु है त, मेसको यो चारैतिर के छ, एङ्गलहरू बनाएको छ नि, हेर्नु है। यसको चारैतिर चाहिँ के छ भन्दाखेरि आउटलाइन एङ्गल बनाएको छ कि। भनेपछि यसले के काम गर्दो रहेछ भनेपछि कुनै पनि अब्जेक्ट ल्यायो, अब्जेक्टको सेपलाई आउटलाइन ल्याउँछ, त्यो अब्जेक्टको सेपबाट चाहिँ मोडिफाई हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो हामीले है। ल अब यसलाई यसको चाइल्ड बनाइदियो है त। यो चाइल्ड बनाएपछि यसले आफ्नो प्रोपर्टिज देखायो यहाँ। अब जस्तै मैले यहाँनिर एउटा ल यही ल्याएँ है त, यसलाई ल्याएर यसलाई अलिकति ठुलो गरेँ ल। यो मेसको उमा समाते डिफर्ममा, अनि यो ल्याएर मैले मुनि ड्र्याग गरेँ। यो ड्र्याग गरिसकेपछि ल हेर्नु है, यसलाई चाहिँ एडिटेबल बनाउँ ल। पहिला सुरुमा यहाँनिर गएर एडिटेबल गरौँ। एडिटेबल गरेपछि अझ मजाले काम गर्छ कि है। यो भयो। अनि यो गरिसकेपछि यहाँनिर ल्यायौँ, त्यसपछि यो इनिसियल भन्ने छ नि, हो यहाँनिर क्लिक गर्नु होला। अब यो क्लिक गरिसकेपछि तपाईँको यहाँ हेर्नु यसको प्रोपर्टिजहरू आए है। फेरि अन्डु गरेँ है मैले एकचोटि, तपाईँहरूलाई फेरि देखाउने। हेर्नु है त, यहाँ छैन अहिले केही प्रोपर्टिज छैन है, यो मेस मात्र छ। मेसको यसलाई इनिसियल गरिसकेपछि के काम गर्दो रहेछ त हेर्नु है त, अटोमेटिक यहाँ माथि गयो हेर्नुहोस् है। यो बुझ्नु पऱ्यो कुन चाहिँ अब्जेक्टले कसरी काम गर्दो रहेछ भन्ने चिज चाहिँ। यो गरिसकेपछि अब यसलाई मैले समातेँ है त। ल मोडिफिकेसन कसरी काम गर्दो रहेछ,
ए जस एउटा सेपलाई अर्को सेपले त्यो गरेर चाहिँ यसलाई मोडिफाई गर्ने भयो होइन त्यो सेपलाई।
अर्को सेपले मात्र काम गर्छ है त। यस, ल हेर्नुहोस् त यहाँ।
हामीले यो अर्को कुन टुल, अर्को कुन डिफर्मरबाट पनि गरेको थियो त?
यसको लागि यो डिफर्मर यो एफएफडीबाट नि गर्छ है, एफएफडीबाट त्यो चाहिँ स्वयं एफएफडीले काम गर्छ।
ए एफएमटीबाट।
कसरी गर्छ भन्ने चिज म यो पनि देखाइदिन्छु है त। फेरि एकचोटि है त, एफएफडी कन्ट्रोल न्यू पेज लिउँ है त। जस्तै मैले एउटा स्क्वायर ल्याएँ ल, स्क्वायर ल्याएँ, यो स्क्वायरको सेटिङहरू अन गरौँ अनि यो सेगमेन्ट हाइट बढाइदिउँ, आफ्नो आवश्यकता अनुसार बढाउँ है हामीले। यो गरेँ, यो एफएफडी ल्यायो, एफएफडीलाई यसलाई चाइल्ड बनायो है। चाइल्ड बनाएपछि फिट टु प्यारेन्ट गऱ्यो है। हो, यो फिट टु प्यारेन्ट गरेपछि अब यसको चाहिँ यसको नै यहाँनिर हुन्छ कि कति बढाउने भन्ने, यसको सेगमेन्टहरू बढाउने, हामीले कुन एङ्गलमा मोडिफाई गर्दैछौँ भन्ने बुझ्नु पऱ्यो। सुरुको दिनदेखि नै मैले भनेको छु है, यो जुन यो छ नि हेर्नुहोस् है, XYZ, यो सिनेमा 4D 3D कुनै पनि सफ्टवेयरमा जानु होला, यो चाहिँ XYZ यो गिज्मोको बारेमा चाहिँ एकदम बुझ्नु होला। यही हो, यही तिनटै फन्डा हो मेन। हामीले यसैलाई चलाउने हो। जता पनि गयो भने यहाँ हेर्नुहोस्, यो पनि XYZ हो, यो माथि पनि XYZ हो है। तपाईँको यता कोअर्डिनेटमा जानुहोस्, यो पनि यो तपाईँको यो पोजिसनको XYZ हो, यो तपाईँको स्केलको XYZ हो, यो रोटेसनको XYZ हो है। बुझ्नुभयो नि? भनेपछि यही तिनवटा फन्डा हो, जहाँ पनि घुमाउने तपाईँ तेर्साउनुहुन्छ, तपाईँ कस्तो गर्नुहुन्छ तपाईँको आफ्नो आवश्यकता अनुसार है। यही तिनवटा XYZ axis, यो तिनवटा, यो स्केलको एक्सिस भयो, यो रोटेसनको एक्सिस भयो, हो योहरू चाहिँ बुझ्नु पर्यो है। अब यसलाई समात्छौँ अनि यहाँ गएर टुल्स लिन्छौँ। अब सिधै यतापट्टि जाउँ है, अलिकति राम्रोसँग बुझ्नलाई। यो गइसकेपछि जहाँ सिलेक्सन गर्ने त्यो पोइन्ट सिलेक्सन गर्नु होला, यसरी मोडिफाई गर्न सकियो है। अनि ल यसलाई चाहिँ म अलिकति भित्रपट्टि लान्छु, स्केल गरौँ है त, यसलाई अलिकति भित्र लान्छु। ल यसले यसरी काम गर्दो रहेछ भनेको कुनै पनि हेर्नु सेपहरू स्क्वायर थियो नि त, यो एक ट्रायङ्गल टाइपको थियो होइन।
हजुर।
तपाईँको ट्रायङ्गललाई अब यस्तो सेपमा बनाउनलाई अब एकैछिन भयो नि त, तपाईँले नत्र यो पेन टुल तानेर ठ्याक्कै यस्तो बिचमा बिस्तारै काट्नु पर्थ्यो होइन। तर यो एफएफडी डिफर्मरले कसरी काम गर्दो रहेछ त भनेपछि यस्तै हो। तर यसले स्वयं आफैले गर्यो भने तर
त्यसले चाहिँ अब्जेक्टले गर्ने भयो अर्को।
कुनै पनि अब्जेक्टलाई चाहिँ यसले मेसमा बनाइदिन्छ।
भनेको मेसको काम यस्तो हो कि तपाईँको कुनै नयाँ कुनै पनि यो अब्जेक्टहरू जति पनि छ त्यो अब्जेक्टहरूलाई चाहिँ उसले नयाँ मेस क्रिएट गरिदिन्छ ताकि तपाईँ एडिटेबल गर्न सक्नुहुन्छ है त।
अँ।
ल, सौरभ सरले बुझिरहनु भएको छ है सर?
बुझिरहेको छु सर।
आज हामी यही तिनवटा डिफर्मर हामीले युज गरेर हामीले पढ्यौँ है त। हामीले के के पढ्यौँ भन्दाखेरि एक्सप्लोसन पढ्यौँ, सेयर पढ्यौँ, मेस पढ्यौँ।
एक्सप्लोसन, सेयर पढ्यो, मेस पढ्यो।
यसको काम के रहेछ भने पनि हामीले मजाले पढ्यौँ है त। त्यो सँगसँगै एफएफडी पनि अलिकति रिभिजन मैले गराइदिएँ होइन। यो टुलहरू फेरि एक दिन चाहिँ म हल्का रिभिजन चाहिँ गराइदिन्छु है, यी टुलहरू फेरि रिभिजन गराइदिन्छु। तपाईँहरूलाई भिडियो हेर्नु होला, भिडियोहरू चाहिँ एउटै पनि नछुटाउनु होला होइन। रेकर्डिङ फेरि।